सरको परिचय।
मेरो नाम चाहिँ विकास श्रेष्ठ। हामी चाहिँ इटहरीबाट आएको। आज त्यहाँ बालेनको भोट गर्न बनेको ठाउँ खोज्दै खोज्दै आएको।
अनि यहाँ पनि आउनुभयो, यहाँको माहौल पनि देख्नुभयो, तपाईँहरूको इटहरीकै पनि माहौल यस्तै छ होइन, देशभरिकै माहौल यस्तै नै देखिरहनु भएको छ। तपाईँ यो युवाको आन्दोलनबाट अहिले भएको निर्वाचन र यो प्राप्त भएको परिणाम, तपाईँहरू युवाले खोजेको अपेक्षा के छ त? अब बन्ने बालेन सरकारले के गरिदिए हुन्थ्यो भन्ने लाग्छ?
बालेन सरकारले अब युवाहरूको मन बुझिदियोस्। अब युवाहरूलाई अब के चाहिएको छ त्यो युवाहरूले त बुझेकै, बालेनले बुझेकै छ होला सायद बुझ्न चाहिँ। अब त्यही भएर उसले पनि गरेको कामहरू देखेरै भोट हालिरहेको छन् सबैले। अब हेरौँ बालेनले गर्छ पनि होला।
तपाईँको एक्सपेक्टेसन के छ, के भइदिए हुन्थ्यो भन्ने लाग्छ?
देशमा चाहिँ अब शान्ति आओस्, यो भ्रष्टाचारीहरूलाई चाहिँ पक्रेर क्राप झ्याप पारिहालोस्, भाग्न नपाउन्। अब भोलिदेखि नै भाग्छन् होला भन्ने यहाँ भन्न चाहिँ भन्दैछन् सबैले। अब भाग्न चाहिँ नपाउन् तिनीहरू, सबैलाई पक्ड्यौँ, पक्रेर जेल चलान होस्, के होस्, देशमा शान्ति आओस्, त्यही छ।
युवाहरूलाई के चाहिएको छ?
युवाहरूलाई त अब रोजगारी चाहिएको छ नि, विदेश जानु नपरोस्। विदेशमा पनि अब त्यही जाने युवाहरू जाने थिए, त्यही खाडी खाडीमा नि युद्ध भइरहेछ। अब तिनीहरू कहाँ जाने, तिनीहरू कसरी आउने, नेपाल फर्केर आउन पनि सक्ने अवस्था छैन, यहाँ गरी खाने अवस्था पनि छैन। अब केही बाटो खुल्ला भन्ने आशा छ। अब
कसरी बन्न सक्ला? तपाईँले गरेको यो एक्सपेक्टेसन पुरा हुन सक्ला तत्कालै बालेन सरकार बन्ने बित्तिकै?
बालेन सरकार आउने बित्तिकै अब थपक्कै त चेन्ज भइहाल्ला भन्ने त अब छैन। अब केही न केही अब सुधार हुँदै जान्छ होला नि त, एक्सपेक्ट गरौँ। अब बालेनले अब देखाएको छ नि त, अरूले काठमाडौँमा त्यत्रो मेयर भएर काम गरेका छन्, अब त्यो काम हेरेरै अब हामीले भोट दिएको, बालेनलाई नै भनेर दिएको भोट हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनेर त दिए होइन, हामीले बालेनलाई सम्झेर दिएको नेपाली सबले। अब हेरौँ गर्छ होला।